यसरी आक्रोशित हुँदैछन्। अब अझै पनि भित्र जान दिएको छैन। अब सर्वदलीय बैठक हुने नहुने नै निश्चित छैन। अझै पनि अब चाहिँ आक्रोशित भइरहेका छन्, जुन प्रतिनिधिहरू नै आक्रोशित भइरहेका छन् बाहिर। अब होला नहोला भन्ने कुराहरूमै चाहिँ अन्यल भइसकेपछि अब एकछिन एकछिन भन्ने कुराहरू भित्रबाट आइरहेको छ। अब होला या नहोला, आज के होला, भित्री कुराहरूलाई बाहिरी अपडेट गर्ने कोसिस हामीले गरिरहेका छौँ। र यति बेला हामीले धेरै पार्टीका प्रतिनिधिहरू यति बेला बाहिर देख्न सक्छौँ, जुन चाहिँ आफ्नो मतदानबाट के हुन्छ, सफल भइन्छ या भइन्न भन्ने कुराहरूमा चाहिँ अब धेरै साथीहरूलाई त अब एकदम जिज्ञासा छ होइन। धेरै साथीहरूले चाहिँ अब आफ्नो जिज्ञासाहरू पोख्नु भएको छ। हामी कोसिस गर्छौँ लाइभ अपडेटका लागि र तपाईँहरूको माझमा र हामी यति बेला यस लाइभ अपडेटमा छौँ। र हामी यति बेला यहाँको लाइभ अपडेटलाई तपाईँहरूको माझमा प्रस्तुत गरिरहेका छौँ। र तपाईँले यति बेला हामीलाई चाहिँ धेरै साथीहरूले हेर्दै हुनुहुन्छ र प्रत्यक्ष रूपमा तपाईँहरूको माझमा जोडिरहँदाखेरि के भइरहेको छ, हामीले यहाँको वस्तुस्थितिलाई जानकारी गरिरहेका छौँ। अलिकति आक्रोशित भइरहेका छन् सबै। सर्वदलीय बैठक हुन्छ भन्ने कुरा अघि नै आएको थियो र तर यति बेला सर्वदलीय बैठक हुन्छ हुँदैन भन्ने अन्यलता छाएको छ धेरैले। चाहिँ अब सर्वदलीय बैठक हुँदैन भन्ने कुराहरू भित्रबाट आइसकेपछि धेरैबाट चाहिँ अब आक्रोशित यहाँ मुद्रामा देखिएको छ धेरै साथीहरू।
साथी, यो सरासरी कान्तिपुर सरकारको समयको त्यति बेलाको स्थानीय निर्वाचनको प्रतिबिम्ब जस्तो लागिरहेछ पनि भन्न
र यहाँ धेरै साथीहरूले आफ्नो आक्रोशित पोखिरहनु भएको छ होइन।
पारदर्शितै देखिएन कि।
अब जुन रूपमा बोलिएको थियो, जुन रूपमा चाहिँ यहाँका प्रतिनिधिहरूलाई बोलाइएको थियो, त्यो अनुसारको भएको छैन भन्ने कुराहरूमा आक्रोशित भएका छन्। निर्वाचनबाट जुन प्रत्यक्ष रूपमा चुनिने व्यक्तिहरूको मतगणना हुन्छ या हुँदैन, यो अन्यलतामा धेरै प्रतिनिधिहरू बाहिरै हुनुहुन्छ र जुन काठमाडौँबाट खटिनुभएका प्रतिनिधिहरूको मात्र यहाँ मतगणना हुन्छ आज। र धेरैले अब मतगणना हुनुपर्छ, आजै हुनुपर्छ भन्ने कुराहरू यहाँ जोडिएको छ। र हामीले प्रत्यक्ष रूपमा तपाईँहरूलाई चाहिँ यहाँ जोडिरहेका छौँ, के हुन्छ आज मतगणना होला या नहोला, आफ्नो आक्रोशित यहाँ जोडिरहेका छन्। हामी लालीगुराँस.कमबाट जोडिरहँदाखेरि
यो हुँदै हुँदैन, आजै हुनुपर्छ है। यहाँ बोलाउ बोलाउ, को भित्र बाहिर बोलाउ।
यहाँबाट धेरै आक्रोशित देखिन्छ। अब मतगणना हुनैपर्छ भन्ने कुराहरू यहाँ भइरहेको छ, तर आज हुने नहुने कुराहरूमा
होइन, हामीले सोध्न खोजेको कुरा के हो, प्रजातान्त्रिक सिस्टममा जब आवाज उठाइन्छ अनि त्यहाँ प्रहरी लगाएर दमन गरिन्छ।
पारदर्शिता, पारदर्शिता, सर्वदलीय बैठक पारदर्शिता।
हामीले भोट गर्नुपर्छ, हाम्रो ब्यालेट हाम्रो खुसी हो, हाम्रो आँखा अगाडि अहिले गरियोस् भने हो, अनि त्यहाँबाट धकेलिने लखटी निकालिदिने भन्ने कुरा हुन्छ। यो प्रजातन्त्र हो कि तानाशाह हो?
तानाशाह, तानाशाह, बिल्कुल ठिक है,
होइन, हामीले त हाम्रा अगाडि हाम्रा ब्यालेट पेपर गनियोस् भने हो।
बिल्कुल बिल्कुल बिल्कुल।
हामीले त्यहाँ गल्ती गरेका छौँ, कहीँ मुकाबिला गर्न आएका छौँ, त्यो त बुझ्नु पर्यो नि उहाँहरूले। हाम्रो ब्यालेट पेपर हामी सुत्दैनौँ भने कर्मचारी नि सुत्दैन नि, किन सुत्नुपर्छ?
यहाँ जुन वार्ड अध्यक्षमा उठ्नुभएका एकजना प्रतिनिधि आक्रोशित देखिन्छ र धेरै आक्रोशित देखिएको छन्। अब प्रहरीबाट चाहिँ उहाँहरूलाई तल हटाउने कुरा भइरहेको छ।
र सम्भवतः अब यहाँ जुन भित्र प्रवेश गर्न नदिने कुराहरूमा आइरहेको छ र यति बेला प्रवेश गर्ने या के गर्ने कुराहरू आउँछ।
सुन्नु साथीहरू, साथीहरू, नतातौँ कि तपाईँहरू
उपस्थित मान्छेले चाहिँ गर्नु पर्यो भनिराखेका छ उहाँ चाहिँ।
यति बेला
उही नै हो कि होइन?
हजुर हजुर भन्नुहोस्, सुनौँ।
त्यसो भए हुनाले हाम्रा पनि केही लिमिटेसन्सहरू छन्, त्यसकारण तपाईँहरूसँग हामी बसेर छलफल गरेर हामी सुचारू रूपमा अगाडि बढ्छौँ कि।
हजुर।
कि तपाईँहरूका यो जुन मतपेटिकाहरू छन् तपाईँहरूको अमानत हो, त्यो हामीले जिम्मा लिएका छौँ। हामी यहाँ सुरक्षित राख्ने प्रक्रियामा छौँ, हामी सुरक्षित राख्छौँ, तपाईँहरूकै अगाडि हामी सिल लगाउँछौँ हो कि त्यो राख्छौँ। तपाईँहरूले के बुझिदिनु पर्यो भने यहाँ बसेको 10जना मानिसहरूले मात्रै यो तपाईँहरूको चाहिँ 700 मतपेटिका काउन्ट गर्ने सम्भावना छैन हो कि। मलाई पनि के छैन भने यो मतपेटिका धेरै दिन राखेर मैले प्राप्ति पनि मलाई केही हुनेवाला छैन।
टिभीमा किन देखाउनु भएको 10 बजेदेखि गर्ने भनेर?
मैले भनेको छैन, भनेको छैन,
10 बजेदेखि गर्ने भनेर किन देखाउनु भयो?
जतिवटा भ्याउनुहुन्छ त्यतिवटा सुरु गर्नुहोस्।
भनेको छैन,
10 बजेदेखि गर्ने भनेर तपाईँहरूले किन देखाउनु भएको?
भनेको छैन, भनेको छैन,
तपाईँ नसक्नेलाई ठाउँमा आउनु भएन नि त।
भनेको छैन।
सुरुवात गर्नुहोस्, तपाईँहरू सुरुवात गर्नुहोस्, एउटा गन्दा पनि केही फरक छैन।
किन त्यो थाहा छैन, हामीले भनेको छैन।
ओ सर,
तपाईँको कुरा टिभीलाई थाहा छैन, टिभी
तपाईँ सुरु गर्नुहोस्, पर्दैन, दुईटा गन्दा पनि हुन्छ, तपाईँ सुरुवात गर्नुहोस्, हामी कुर्दैनौँ। किनभने रातभरिमा जे पनि हुन सक्छ, कसैले कसैको लिन सक्दैन, तपाईँले हुँदैन।
तानाशाह मुर्दाबाद,
सर, यो ढोका धप्काउन बाध्य नगराउनुहोस् है। एकदम दुईटा गर्नुहोस्, 700 वटा गर्नु पर्दैन, दुईटा गर्नुहोस् तर सुरु गर्नुहोस्।
तानाशाही नदेखाउनु छ, यो ज्ञानेन्द्रको स्थानीय निर्वाचन होइन।
दुईटा गर्नुहोस् तर सुरु गर्नुहोस्।
हामी पछि हट्नेवाला छैन, हामी अगाडि आइसक्यौँ, अब हामी पछि हट्दैनौँ,
सुचारू गर्नु पर्यो, एउटा गर्नुहोस्, दुईटा गर्नुहोस्, सुचारू।
अब हामी पछाडि हट्दैनौँ, त्यो बुझ्नुहोस् तपाईँहरूले।
हामीले के भनेका भने
बसौँ बसौँ सबजना यहीँ बसौँ, यहीँ बसौँ, यहीँ बसौँ, बसौँ बसौँ बसौँ, यहीँ बसौँ।
यहीँ बसौँ, नजाउँ, यहीँ बसौँ।
रातभरिमा ब्यालेट पेपर त्यसको ग्यारेन्टी कसले लिन्छ? हामीले त्यो खोजेका हौँ। हाम्रो आँखा अगाडि गर सबै काम भनेर भनेको छौँ हामीले।
हामी थाकेका छैनौँ, गनौँ गनौँ।
मतपेटिका गर्नु पर्यो, मतपेटिका गर्नु पर्यो,
उहाँले सक्नुहुन्न भने सक्ने मान्छे आउनु पर्यो।
मतपेटिका गर्नु पर्यो,
गर्नु पर्यो, गर्नु पर्यो,
गर्नु पर्यो,
उहाँले सक्नुहुन्न भने सक्ने मान्छे ल्याउनु पर्यो है यहाँ चाहिँ।
गर्नु पर्यो,
भएन यसरी।
गर्नु पर्यो, गर्नु पर्यो,
यति बेला तनावग्रस्त देख्न सकिन्छ, नाराबाजी भइरहेको छ र हामी लाइभ छौँ तपाईँहरूको माझमा।
मतपेटिका गर्नु पर्यो, मतपेटिका गर्नु पर्यो, मतपेटिका गर्नु पर्यो, मतपेटिका गर्नु पर्यो,
अहिले बसेर आन्दोलन हुन थालेको छ र कसले जित्ला के गर्ला भन्न भन्दा पनि यति बेला मतगणना भएन भनेर धेरै चाहिँ अब यहाँ आक्रोसित देखिन्छ र आक्रोसित मुद्रामा सबै हुनुहुन्छ। अब यो यहाँ मतपत्र गर्नै पर्छ भन्ने कुरा आउँछ। मतपत्र अझै गर्नु पर्यो भन्ने कुराहरू यहाँ जोडिरहेको छ। हेरौँ अब आज मतपत्र गनिन्छ गनिँदैन त्यो कुराहरूमा अन्यलता त छँदैछ र एकछिन।
आजै मतगणना हुने र 10 बजे भित्र सर्वदलीय चाहिँ बैठक बस्ने भन्ने कुरा भएको थियो, तर यति बेला यो रोकिएपछि यहाँ आन्दोलन जारी भइरहेको छ। सबै अब यहाँ यति बेला जुन नाराबाजी भइरहेको छ र यति बेला राष्ट्रिय सभागृह हलमा चाहिँ अब आजै मतगणना हुन्छ कि हुँदैन त्यो कुरा अन्यलता झन् थपिएको छ, किनभने यो थप आन्दोलन थपिसकेपछि सबै प्रतिनिधिहरू यति बेला नाराबाजीमा देखिन्छ र यो स्थानीय सभाको निर्वाचनको यो प्रत्यक्ष लाइभमा हामी जोडिरहेका छौँ। तपाईँ यति बेला हामीलाई देश अनि विदेशबाट जहाँबाट हामीलाई प्रत्यक्ष हेर्दै हुनुहुन्छ, तपाईँ अझ धेरै साथीहरूसँग जोडिनुहोला, हामी यो आग्रह गर्छौँ र यो लाइभ तपाईँको माझमा जोडिरहेका छौँ। चलखेल भयो भन्ने कुरा भइरहेको छ।
ढ्वाङ साट्न पाइँदैन, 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 ढ्वाङ साट्न पाइँदैन।
सुरक्षाकर्मीहरू पनि खटिनु भएको छ। कसले चाहिँ अब यो आजै होला या नहोला, संविधान को स्थानीय चुनाव आजै सम्भव होला या नहोला, त्यो कुराहरूमा त अन्यलता छँदै नै छ। तर हामी आशा गरौँ आजै स्थानीय निर्वाचनको काठमाडौँको चाहिँ यो मतगणना होस्। अब धेरै यहाँ आन्दोलन जारी छ, सबै यहाँका पार्टीका प्रतिनिधिहरूबाटै चाहिँ आन्दोलन भएको छ।
धाँधली होला होसियार, धाँधली होला होसियार, धाँधली होला होसियार, धाँधली होला होसियार, मतपत्र गर्नु पर्यो।
दिनैभरि चाहिँ अब स्थानीय तहको निर्वाचनमा थकित भएका यी प्रतिनिधिहरू पुनः आन्दोलनमा छन्। अब के होला कस्तो होला भन्ने कुराहरूमा भन्दा नि यहाँ प्रतिनिधिहरू नै आन्दोलनमा भइसकेपछि झनै अन्यलता थपिएको छ। आजै होला या नहोला मतगणना, अब त्यो त अब हामीले भन्न सक्दैनौँ। अब
धाँधली होला होसियार, धाँधली होला होसियार, भोलि होइन अहिले गन, भोलि होइन अहिले गन, मतपत्र गर्नु पर्यो, मतपत्र गर्नु पर्यो, मतपत्र गर्नु पर्यो, मतपत्र गर्नु पर्यो, मतपत्र गर्नु पर्यो।
धाँधली होला होसियार, धाँधली होला होसियार, मतपत्र गर्नु पर्यो, मतपत्र गर्नु पर्यो।
मतपत्र आजै गर्नुपर्छ भन्ने आन्दोलन जारी छ। तपाईँहरूले पनि अझ धेरै साथीहरूसम्म यो कार्यक्रमलाई पुर्याइरहनु भएको छ। हामी 10 देखि 11 बजेसम्म भने रेडियोको माध्यमबाट लाइभ पनि आउनेछौँ। तपाईँहरूले यति बेला हेर्दै हुनुहुन्छ लालीगुराँस.कमबाट लाइभ हेरिरहनु भएको छ।